यही डार्क फाइलको विषयमा अनुसन्धान गर्न मलाई पटक पटक बोलायो, म गएँ। अब मलाई अनुसन्धानको लागि सघाउनु भने मैले सघाएँ। त्यही ठाउँमा भएको पत्रकारको 15,000 तलब दिन नसक्नेहरू अहिले 15 लाख रुपियाँ खर्च गरेर चाहिँ एउटा नर्सिङ होममा गएर बस्नुहुन्छ। अहिलेसम्म कैलाश सिरोहियाले कुनै आर्टिकल लेखेर चाहिँ आर्टिकल आएको तपाईँहरूले देख्नु भएको छ? लेख रचनाहरू कुनै आएको देख्नु भएको छ? ऊ त एउटा लगानीकर्ता हो। जीबी राई नै पनि नेपाली काङ्ग्रेसको मान्छे हो, जीबी राई नेपाली काङ्ग्रेसको मान्छे हो, रामहरि खतिवडाको पार्टनर हो, एउटै जिल्लाका एउटै गाउँका एउटै मुहानका पानी खाने मान्छे हुन् उनीहरू। मिडियाले आफ्नो पत्रिका मात्रै बेचेर त्यो प्रकारको चाहिँ शक्ति आर्जन कसरी भयो? यदि त्यस्ता अघि हजुरले उठाउनु भयो जस्ता पैसाहरू नआएका थिए भने तपाईँ हामी पनि त त्यस्तै सफल हुन्थ्यौँ होला नि त। रासोपा मात्रै सहकारीको ठग छ र? ल आरोप लगाएकै हिसाबले रासोपाको मात्रै नेताहरूले चाहिँ सहकारी गरेका छन्। गन्दै जाने भने 55% एमालेका मान्छे पर्छन् सहकारी काण्डमा, 30 देखि 35% मान्छे तपाईँको चाहिँ काङ्ग्रेसका पर्छन्, अनि 5देखि 10% माओवादीका पर्छन्, अनि बाँकी रहेका रासोपाका पर्छन्। काङ्ग्रेसै होइन, यो त एक प्रकारको चाहिँ क्लब हो, क्लब एउटा व्यक्तिको प्राइभेट क्लब हो, कैलाश सिरोहियाले पालेको एउटा जत्था हो। जो जसले उनीहरूको पक्षमा बोल्छन् तिनीहरूलाई त्यो भन्छ। त्यही ठाउँबाट जन्मदेव जैसी सर यहाँ अघि देखाएको थिएँ मैले, जन्मदेव जैसी जस्ता एउटा निडर पत्रकारहरूलाई त्यहाँबाट गलत्याएर निकाल्ने कान्तिपुरले अनि प्रेस स्वतन्त्रताको नाममा चाहिँ कुरा उठाउन मिल्छ? हामीले अस्ति भर्खर चाहिँ नेपालमा भ्रष्टाचार हुन्छ, यस्ता यस्ता प्रकारका भ्रष्टाचार हुन्छन् भनेर हामीले सत्य तथ्य निकाल्यौँ। हामीमाथि चाहिँ अदालतको अवहेलनामा मुद्दा चलाउनलाई अदालतलाई प्रेसर गर्यो, आफूले गएर मुद्दा हाल्न नसकेर अरूलाई मुद्दा हाल्न लगाउने कान्तिपुरले हामीसँग प्रेस स्वतन्त्रताको कुरा गर्ने। उहाँहरू के हुनुहुन्छ भने काहीँ न काहीँबाट परिचालित निकाय हो र उहाँले नेपालमा अस्थिरता पैदा गराउने काम गर्नुभएको छ। त्यही कारणले गर्दा सम्पूर्ण जनताहरूले कान्तिपुरसँग चाहिँ सचेत हुनुपर्छ। अब सधैँभरि उहाँको मात्रै फेरि रजाइ चल्दैन। तर विडम्बना के छ भने उहाँभन्दा मुनिका सम्पूर्ण मिडियाहरू छन्, सबैले चाहिँ के अरे 12 भाइ 13 भाइ भनेर चाहिँ कहाँ कहीँ सुनिन्छ, वास्तवमा हो जस्तो पनि लाग्छ क्या। त्यति पनि विवेकता नभएका सम्पादकहरू हुनुहुन्छ, त्यति पनि विवेकता नभएका चाहिँ प्रकाशकहरू हुनुहुन्छ, त्यति पनि चाहिँ सोच्न नसक्ने उहरू हुनुहुन्छ। अहिलेसम्म कैलाश सिरोहियाले कुनै आर्टिकल लेखेर चाहिँ आर्टिकल आएको तपाईँहरूले देख्नु भएको छ? लेख रचनाहरू कुनै आएको देख्नु भएको छ? ऊ त एउटा लगानीकर्ता हो। लगानीकर्ताले कहिले पनि चाहिँ रिपोर्टरको काम गर्दैन, पत्राचारको काम गर्दैन। उसले काम गर्ने भने नीति निर्देशन बनाउँछ, ऊ आफू बस आफू काम गर्छ, आफ्ना कर्मचारीको मोनिटर गर्ने काम गर्छ। एउटा पक्राउ पुर्जी आयो चाहिँ भयङ्कर ठुलो भूकम्प आयो भन्दा पनि ठुलो गरी चाहिँ हो हल्ला गराएछ, आफ्ना समर्थक जतिलाई सबैलाई कार्यालयमा थुपारेको छ, प्रहरीलाई भित्र पस्न दिएको छैन, प्रहरीले पटक पटक बोलाउँदाखेरि कार्यालयमा गएको छैन। हामीलाई पनि बोलाएको छ त सिआइबीले, ल यही डार्क फाइलको विषयमा अनुसन्धान गर्न मलाई पटक पटक बोलायो, म गएँ। अब मलाई अनुसन्धानको लागि सघाउनु भने मैले सघाएँ। अब भोलि त्यसको निर्णय आउँछ म मान्छु, तर उहाँहरू त मान्नेको त कुरै छोडिदिनुहोस् न, नभएको रोग सिर्जना गरेर पनि हस्पिटल गएर बस्न तल्लीन हुनुहुन्छ। त्यही ठाउँमा भएको पत्रकारको 15,000 तलब दिन नसक्नेहरू अहिले 15 लाख रुपियाँ खर्च गरेर चाहिँ एउटा नर्सिङ होममा गएर बस्नुहुन्छ। ल भन्नुहोस् त कति चाहिँ न्याय र अन्याय गर्ने यहाँ नेपालका मिडिया हाउस छन्। उहाँले त्यति मात्रै गर्नु भएको छैन, उहाँले त्योभन्दा धेरै गर्नुभएको छ र उहाँको पछाडि प्रेस स्वतन्त्रताको नाममा राजनीति गरेर नेपाली काङ्ग्रेस, ऋषि धमला जुन चाहिँ हाम्रो रिपोर्टर्स क्लबको अध्यक्ष हुनुहुन्छ, उहाँ पनि गएर रुँदै गरे मैले देखाएको थिएँ त्यहाँनिर। उहाँ रुनै हुनुहुन्थ्यो, प्रेसमाथि हमला भयो, लोकतन्त्रमाथि हमला भयो। लोकतन्त्र के कैलाश सिरोहियाले मात्रै ल्याएको हो? कैलाश सिरोहियाले मात्रै ल्याएको हो? यहाँ आम जनताले 19 दिनसम्म, 10 वर्ष जनयुद्ध, 19 दिनसम्म चाहिँ आम हडताल गरेर भोकै भोकै बसेर गाउँका मान्छेहरूले केही खान नपाएर किसानका चाहिँ दुधका भाँडा चाहिँ लिएर आएर चाहिँ हामीले ललितपुरको दुध चाहिँ सातो बाटोमा ल्याएर हामीले दुध पोख्थ्यौँ त्यतिखेर। त्यसरी चाहिँ दुध पोखेर आफ्ना सम्पत्ति गुमाएर ल्याएको लोकतन्त्र हो, कसैको बाउको ठेक्का होइन लोकतन्त्र ल्याएको। कसैले हामीले मात्रै ल्यायौँ भनेर भन्छ भने त्यो कुरा कहीँ पनि स्वीकार्न सक्दैन। लोकतन्त्र एउटा नेपालको सुन्दर पक्ष हो, बोल्न पाइने, यहाँ कसैले काम गर्न पाइने, यी सबै कुराहरू प्रेस स्वतन्त्रतादेखि लिएर सबै कुराहरू लोकतन्त्रमा छन्, लोकतन्त्रले ल्याएको कुरा हो। त्यो कुरा हामीले मान्छौँ, मान्नुपर्छ। तर प्रेस स्वतन्त्रताको विषयमा प्रेस स्वतन्त्रताको विषय निकालेर कैलाश सिरोहियामा यदि निर्दोष हुनुहुन्छ भने त अदालतले छोडिदिइहाल्छ नि। नागरिकतामा कैफियत देखियो भनेर भन्यो, भन्ने बित्तिकै पक्राउ पुर्जी अदालतले दियो, अदालतले पक्राउ पुर्जी दिएपछि उहाँ स्टे अर्डर लिन पनि त जानुभयो हो नि त।
यदि उहाँलाई चाहिँ के अरे तपाईँको चाहिँ पक्राउ गर्नै नपर्ने आधारहरू थिए भन्दा गृह मन्त्रालयले त्यो पत्र बुझायो सर्वोच्च अदालतलाई, सर्वोच्च अदालतले त्यो प्रतिवेदन हेऱ्यो, सिडिओ कार्यालयले पनि फाइल पठायो, सबै कुरा हेरेपछि सर्वोच्च अदालतले स्टे अर्डर दिन चाहिँ मानेन। नमान्नुको मतलब के हो भने नागरिकतामा कैफियत रहेछ, अनुसन्धान गर्नु भने हो नि त। त्यो भनेर न्यायालयले भन्दा भन्दै पनि यहाँ त न्यायालयमाथि नै फेरि उल्टै प्रहार भइरहेछ क्या। त्यो विषयमा चाहिँ भने लोकतन्त्र ल्याउनलाई उहाँको मात्रै भूमिका होइन नि त। यहाँ त आम तपाईँको चाहिँ हामी 2 करोड लगभग 3 करोड नेपालीले नै सबैले बराबर योगदान गरेका छौँ। त्यसो त गिरिजाप्रसाद कोइरालाले पनि गर्नुभएको छ, माधव कुमार नेपालले पनि गर्नुभएको छ, एउटा गाउँको किसानले पनि गरेको छ। हात खुट्टा काटिएका जनयुद्धमा चाहिँ लडेर चाहिँ घाइते भएका ती घाइतेको योद्धाको चाहिँ अपमान गर्ने, उहाँ त एउटा मालिक बनेर बस्नु भएको थियो। उहाँले पत्रिकामा लेख्नु भएको थियो, ल जनआन्दोलनको यहाँनिर यति भयो यति भयो भनेर फोटो खिच्नुहुन्थ्यो। 63-64 सालको पत्रिका हेरौँ न हामीले, त्यति होइन उहाँले गरेर प्रचार प्रसार मात्रै होइन, त्यो पनि गाउँमा त्यो पहुँच थिएन सर त्यतिखेर।
साध्नुभयो भन्ने अहिले एकदम टिप्पणी भयो।
अर्को कुरा म तपाईँलाई भन्छु, त्यसो हो भनेदेखि त लगातार बाह्रखरी भन्नेले पनि लेखिरहेछ, नागरिकले पनि लेखेको छ, अनि तपाईँको चाहिँ अरू पत्र पत्रिकाले पनि त सहकारी ठगीको विषय लेखेको छ नि त।
मुख्य गरेर सहकारीको बारेमा कान्तिपुरले प्रमाणसहित लेख्यो।
अब तपाईँहरूले पनि सहकारी पीडितको विषयमा त आवाज उठाउनु भएको छ नि, उठाउनु भएको छैन? कुशलव केसी भनेको मान्छे पत्रकार नै होला सायद, मलाई लाग्छ उहाँ पनि युट्युबर पत्रकार नै, उहाँको नै क्राइम के भन्ने छ, उहाँ पनि त्यसो भए त्यो सहकारीको विषयमा लागिरहनु भएको छ त। आन्दोलन गरेर चाहिँ कति दिन 40-41 दिनसम्म अनसन बस्नुभयो पत्रकार नै। त्यसो भए उहाँहरूलाई चाहिँ किन पक्रिनु भएन त? समाचार लेखेको विषयलाई होइन, यो प्रतिशोध नेपाली काङ्ग्रेसको प्लान हो यो, मेरो बुझाइमा।
कान्तिपुरले प्रमाणसहित लेख्यो के सहकारी दस्तावेज सहित।
प्रमाणसहित, प्रमाण बिना त लेख्नै मिल्दैन, तर प्रमाण पनि सही र गलत हुनु पर्यो नि त सर, त्यो छुट्याउन सक्नुपर्छ हामीले। ल उहाँले अस्ति गगन थापाले चाहिँ मसँग प्रमाण छ भन्नुभयो, यहाँ कागज त यसरी लेखेर त म कागजको खोस्टोमा दिन सक्छु नि, तर यथार्थ त्यो साइन चेक गर्ने, ल्याब चेक गर्ने नेपालमा मेसिन छ नि त। विधि विज्ञान प्रयोगशालामा गएर त्यो साइन चेक गरौँ न, रवि लामिछानेको फिङ्गर गरौँ, हो त्यहाँ हालेको चाहिँ ल्याब चेक गरौँ न, मिल्छ कि मिल्दैन त्यहीँबाट छुट्टियोस्।
जस्तै कतिपयले
जसले लोन लिएको छ नि, लोन लिँदाखेरि सर 3 पुस्ता राखिन्छ, आफ्नो सम्पत्ति राखिन्छ, त्यो राखिएन भने पनि साक्षी राखिन्छ, श्रीमतीको नाम राखिन्छ, आफ्नो चाहिँ के अरे 3 पुस्ता आफ्नो हजुरबादेखि लिएर तपाईँको श्रीमती छोराछोरीसम्मको नाम राखिन्छ सर। लोन लिँदाखेरि हामीले पनि लोन लिएका छौँ नि त।
जस्तै यति बेला गृहमन्त्री विरुद्ध पनि पासपोर्टको मुद्दा छ, उहाँमाथि कुनै अनुसन्धान नै नहुने, अहिले पनि कतिपय पक्राउ पुर्जी जारी भएका फरार अभियुक्तहरू पक्राउ नपर्ने, तर उहाँ एकदम बिहान पक्राउ पुर्जी जारी हुने बित्तिकै रातारात समातिनु भयो नि, यसले पनि अलिकति प्रेस स्वतन्त्रतामाथि हनन भयो कि भन्ने टिप्पणी।
हजुर यस्तो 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 हुन्छ। जस्तो यो हरेक कुराहरूमा नेपालमा पक्राउ पुर्जी आएर नपक्रिएका व्यक्तिहरू पनि धेरै छन् है। अब यो मेन स्ट्रिममा पर्ने मान्छेहरूलाई जनताले बढी फलो गर्छन्। हेर्नुहोस्, जस्तो कैलाश सिरोहिया के हो, एउटा नेपालको हाइलाइट मिडियाको मालिक हो, ऊ पत्रकार होइन, उसले प्रेस स्वतन्त्रताको हननको कुरा उठाउनु भनेको यो राजनीति गरे मात्रै हो। हेर्नुहोस् होइन, पत्रकारको मालिक हो, एउटा चाहिँ मिडिया हाउसको मालिक हो, मालिकको विषयमा जनताले धेरैतिरबाट वाच गरेका छन्। यदि प्रहरीले उसलाई नसमातेको थियो भने फेरि त्यो सरकार नै त्यतिखेर बदनाम हुने अवस्था हुन्थ्यो। सरकारले आफ्नो प्रोटेक्टको लागि र प्रहरीले आफ्नो कामलाई त निरन्तरता दिनुपर्छ नि त।
तर उहाँले दिल्ली आए त आज 60 दिनभन्दा बढी भइसक्यो, समात्न सक्नु भएको छैन।
कति कुराहरू गम्भीर पनि हुन्छन् क्या सर, एकदम ठिक छ। त्यो कुरा पनि त प्रक्रिया छ नि त। नेपालमा हुनुहुन्न गृहमन्त्री त्यतिखेर तपाईँको चाहिँ रवि लामिछाने हुनुहुन्न थियो होइन। म मेरो बुझाइमा मैले रवि लामिछानेको पक्ष पनि लिएर मैले बोल्न खोजेको छैन। म के हो भने निष्पक्षतामा हुनुपर्छ। रवि लामिछाने गलत हुनुहुन्छ भने रवि लामिछानेलाई नै कारवाही हुनुपर्छ, तर एउटालाई मात्र इङ्गित गरेर छानबिन गर्ने कुरा नितान्त गलत कुरा हो, राजनीतिक इस्यु मात्रै हो। अर्को कुरा तपाईँले अघि भन्नुभयो उसलाई चाहिँ आजको आजै पक्राउ गरियो भन्नुभयो। पक्राउ गर्ने पक्राउ पुर्जी आइसकेपछि केस कति गम्भीर छ भन्ने कुरा पनि हेर्नुपर्छ।
तर प्रमाण नष्ट गर्ने अवस्था थिएन, उहाँले नागरिकता लिइसक्नु भएको थियो, लिने मान्छे सरकारी निकाय हो।
लिनु भइसकेको थियो, ठिक छ। प्रहरीले आफ्नो काम गरे हो नि त। प्रहरीले के काम गर्यो? अदालतमा लगेर बुझाइदिने काम गर्यो। अब अदालतको कार्यक्षेत्रभित्र गएको छ, अदालतले गर्छ। प्रहरीलाई जे आदेश आयो प्रहरीले कार्यान्वयन गर्यो। प्रहरी भनेको गृहमाता थियो त व्यक्तिगत रेसिपी साँच्नेहरूले राजनीति बनाएका हुन्। तपाईँहरूले देख्नुहुन्छ कुनै पनि व्यक्तिलाई पक्राउ गरेर लैजाँदाखेरि तपाईँको चाहिँ भ्रष्टाचारीलाई चाहिँ संरक्षण गर्ने नेपाली काङ्ग्रेस होइन। मानव तस्करहरूको चाहिँ उसमा चाहिँ भुटानी शरणार्थी केसमा चाहिँ नबोल्ने नेपाली काङ्ग्रेस होइन, होइन। यी धेरै कुराहरू राजनीतिक इस्यु छन् होइन।
उहाँहरूले त छानबिन समिति बनाउनुहोस्, हामी तयार छौँ, तपाईँ रासोपाको मात्रै सदस्य राखेर बनाए पनि हामी तयार छौँ, तर गृहमन्त्रीको बनाउन किन डराउनु भयो हो भनेर प्रश्न गर्नुभएको छ नि।
एउटा कुरा नि गृहमन्त्रीज्यूले अस्ति रोस्टममा पनि भने सुनेछौँ है, मैले सुनेको छु, तपाईँहरूले सुन्नुभयो कि सुन्नु भएन मलाई थाहा छैन। बनाउनुहोस्, हामीलाई आपत्ति छैन, तर सबै सहकारीको छानबिन गरौँ भन्नुभएको छ उहाँले।
नेपालमा 31,825वटा सहकारी छन्। 31,825वटा सहकारीको चाहिँ छानबिन हुनुपर्छ। त्यसमध्ये पनि सङ्कटग्रस्त सहकारीहरू छन् 1600 हाराहारीका, तिनीहरूको विशेष हुनुपर्छ र सबैको पैसा फिर्ता हुनुपर्छ भन्नुपर्छ। तपाईँहरूलाई अहिलेसम्मको तथ्याङ्क चाहिँ लगभग लगभग 1 खर्बभन्दा बढी रकम चाहिँ जनताको पैसा डुबेको छ। हेर्नुहोस्, ओरिएन्टल सहकारीले चाहिँ 2058 सालदेखिको पैसा फिर्ता गरेको छैन मान्छेको। 2058 सालदेखि पैसा चाहिँ ओरिएन्टलले फिर्ता नगरे विषयमा तपाईँहरू किन बोल्नुहुन्न, होइन?
यो जस्तो लोकतन्त्र ल्याउनका लागि इन्डियाले चाहिँ नि मिडिया,
हजुर, ग्रुपलाई होइन, पहिला त प्राली थियो, अहिले पब्लिक कम्पनी होला सायद, के छ त्यो कम्पनीलाई छानबिनको दायरामा ल्याउनुपर्छ। त्यहाँभित्र भएका सेयर लगानीहरू, उहाँका बाहिरी चाहिँ जुन चाहिँ 10 करोडको कतिको चाहिँ यो लाइफ इन्सुरेन्सतिर पनि लगानी छ, त्यस्ता त्यस्ताका स्रोतहरू के हुन्? मिडियाले आफ्नो पत्रिका मात्रै बेचेर त्यो प्रकारको चाहिँ शक्ति आर्जन कसरी भयो? यदि त्यस्ता अघि हजुरले उठाउनु भयो जस्ता पैसाहरू नआएका थिए भने तपाईँ हामी पनि त त्यस्तै सफल हुन्थ्यौँ होला नि त। तपाईँ हामीले कहिले पनि त्यस्ता चाहिँ लोभ र लालचको पछाडि लागेका छौँ र? छैनौँ नि। तिनै कुराले गर्दाखेरि उहाँहरूको स्रोतमाथि शङ्का गर्ने बाटाहरू हजारौँवटा छन्। ती शङ्का मात्रै होइन कि केही केही कुराहरू त तथ्यगत कुरा पनि आएका छन् नि त। ती तथ्यगत कुराहरूलाई चाहिँ सम्बन्धित निकायहरूले छानबिन गर्नुपर्छ। यो हाम्रो माग पनि हो, त्यो
जस्तो अमेरिकन एम्बेसीले चाहिँ कैलाश सिरोहियाको पक्राउको
विरुद्धमा निकाल्यो।
विरुद्धमा चाहिँ आवाज प्रेस रिलिज नै जारी गर्यो। यसलाई चाहिँ हजुरको
अब त्यो भने त नेपालको चाहिँ सार्वभौमिकतामाथिको आक्रमण हो। अब अघि यहाँ हाम्रो चाहिँ आलोक सर नबोलिकन जानुभयो त्यो विषयमा। उहाँहरू जस्तो राजनीतिक कर्मीले बोल्नुपर्ने कुरा हो त्यो। नेपालको सरकारलाई अथवा यहाँका चाहिँ पोलिटिक्स पार्टीहरूलाई हस्तक्षेप गरेर इन्डिया र अमेरिकाले गरेको चाहिँ एक प्रकारको हस्तक्षेप हो, होइन?
जस्तो अदालतले औजार खडाएको भएन र यो।
यो त अदालतमाथिकै आक्रमण हो, न्यायपालिकामाथिको आक्रमण हो। जुन चाहिँ एउटा आधिकारिक निकायहरू चाहिँ अमेरिकन एम्बेसी, भारतीय राजदूतावास, केही केही व्यक्तिहरूले पनि अहिले अनौपचारिक रूपमा चाहिँ बाहिर बाहिर बोल्दै हिँड्नु भएको छ भारतीय दूतावासका नजिकका मान्छेहरूले, होइन? उहाँहरूको यो विषय चाहिँ एकदम गम्भीर छ। यसमा हाम्रो तर्फबाट चाहिँ एकदम आपत्ति नै हो, होइन? यो विषयहरूमा आपत्ति हो। उहाँहरूले चाहिँ अर्बौँ खर्बौँ रुपियाँको विषयहरूमा, यहाँ भ्रष्टाचार भएको विषयमा चाहिँ कुनै पनि बोल्नुहुन्न। कुनै पनि दलहरूले अहिलेसम्म यो भ्रष्टाचार यसरी भयो यसरी भयो, यसलाई नियन्त्रण गर्न यो गर्नुपर्छ ल कुनै पार्टीले अहिलेसम्म यस्ता योजनाहरू ल्याएको तपाईँहरूले देख्नु भएको छ? छैन नि। उहाँहरू भ्रष्टाचारीको संरक्षक हुनुहुन्छ। राजनीतिक दलहरू भनेको त राजनीतिक दलको परिपाटी अहिले लोकतन्त्रको नाममा भ्रष्टाचारलाई संरक्षण गर्ने मात्रै हो। कुनै पनि हालतमा जुनसुकै फाइल खुले पनि यहाँ केही पनि हुनेवाला छैन। अनुसन्धानलाई टुङ्गोमा पुर्याइँदैन। बाल मन्दिरको अनुसन्धान हुँदैछ त कुन दिन कुन चाहिँले सरकार चिप्ल्याइदिन्छ, त्यो अनुसन्धान त्यत्तिकै चिप्लिन्छ। बालुवाटारको छानबिन हुँदा हुँदै बालुवाटारै रोकियो। अब टिकापुरमा हस्तक्षेप हुन्छ, उहाँ चाहिँ भाउजूको जग्गा पर्यो भन्ने बित्तिकै भाउजूले उताबाट चाहिँ थर्काउन थालिसके, भाउजूको जग्गाले गर्दाखेरि टिकापुरको काण्ड पनि हस्तक्षेप हुन्छ, किनकि अनुसन्धान गर्ने मान्छे पनि भाउजूका मान्छे छन् त्यहाँ दुई चारजना, तिनीहरूले अलिकति केही त राखिहाल्छन्।
जस्तै अहिले गिरिबन्धुको विषयमा रासपा मौन छ, सहकारीको विषयमा एमाले जोगाइरहेछ, यो दुईटै बिच के भित्री लेनदेन हो यो?
हजुर, एमाले म हुन्छ। यो त्यो विषयमा म राजनीतिक पार्टीको मान्छे होइन, म एउटा चाहिँ नितान्त भ्रष्टाचार विरोधी अभियन्ता हो। मैले के भन्छु भने यसमा दुवै पक्षका कमजोरी छन् भने निष्पक्ष तरिकाले उहाँहरूले एकअर्कालाई छोड्नुपर्छ। जस्तो सहकारीको केसमा रासोपाप्रति लक्षित गरेर सहकारीले लगाएको छ भने हामी तपाईँहरूको छानबिन समितिमा बस्दैनौँ, प्रतिपक्षको मान्छे राखेर अथवा न्यायिक समिति नै बनाएर चाहिँ हामीलाई छानबिन गर्नुहोस्, हामी दोषी छौँ भने कारवाही गर्छौँ, भोग्छौँ, होइन भने हामी छोड्छौँ भन्नुपर्छ। रासोपाले पनि आफू त्यहाँ बसेपछि त एउटा न एउटा इन्ट्रेस्ट जोडिहाल्छ क्या।
तर एमाले त सरकार ढल्छ भन्छ।
अब एमाले पनि गिरिबन्धुको टी स्टेटमा चाहिँ ल यतापट्टि चाहिँ काङ्ग्रेस, रासोपा र चाहिँ तपाईँको माओवादी मिलेर छानबिन गर्नुहोस्, हामी बाहिर बस्छौँ भनेर भन्न सक्नुपर्छ। तर सबैको सबैमा संलग्नता छ, हेर्नुहोस् सबैको संलग्नता छ। रासोपा मात्रै सहकारीको ठग छ र? ल आरोप लगाएकै हिसाबले रासोपाको मात्रै नेताहरूले चाहिँ सहकारी गरेका छन्। गन्दै जाने भने 55% एमालेका मान्छे पर्छन् सहकारी काण्डमा, 30 देखि 35% मान्छे तपाईँको चाहिँ काङ्ग्रेसका पर्छन्, अनि 5देखि 10% माओवादीका पर्छन्, अनि बाँकी रहेका रासोपाका पर्छन्। सबैभन्दा कम पर्ने रासोपाकै पर्छन्, तर सबैभन्दा बढी ठुलो आक्षेप रासोपालाई लागेको छ। मैले देखेको विश्लेषण त्यही नै हो। अरू अरू कुरामा जस्तो उहाँहरूको चाहिँ एउटा इन्टेन्सन के छ भने नेपाली काङ्ग्रेसले यो धेरै पूर्वाग्रही तरिकाले उठाएको हो, होइन? अब त्यसमा उहाँहरूले नेपाली काङ्ग्रेसले नै आफ्ना मान्छेहरूलाई बचाइसकेका छ, बचाइसकेको छ क्या उहाँहरूकै पालामा, उहाँहरूकै सरकार हुँदाखेरि उहाँहरूले बचाइसक्नु भएको छ। बचाइसकेपछि अहिले प्रहार गर्ने मात्रै काम अरूलाई भइरहेछ। जस्तो चाहिँ भरत, मैले अघि भने भरत महर्जनहरू नेपाली काङ्ग्रेसका मान्छे हो, उहाँहरूलाई बाहिर पठाइसक्नु भएको छ, सेटलमेन्ट गराइसकेको छ। सबैलाई बाहिर राख्ने जीबी राई नै पनि नेपाली काङ्ग्रेसको मान्छे हो, जीबी राई नेपाली काङ्ग्रेसको मान्छे हो, रामहरि खतिवडाको पार्टनर हो, एउटै जिल्लाका एउटै गाउँका एउटै मुहानका पानी खाने मान्छे हुन् उनीहरू। प्रमाण छ नि, एउटै जिल्लाका मान्छे हुन्, हामी दिन्छौँ नि प्रमाण।
कहिले एमाले पनि कुरो पनि आएको।
एमालेको त व्यवसायी एमाले काङ्ग्रेस माओवादी सबैका हुन्छन्, तर भित्री को कसलाई भोट हाल्छ र कसको समर्थनमा छ भन्ने कुरा नेताले मात्रै चिन्छन्। फेरि यो मान्छे हाम्रो हो, व्यवसायी हो भनेर भन्छन् नि, तर त्यो मान्छे नेपाली काङ्ग्रेसको मान्छे हो जीबी राई। अब संरक्षण उहाँहरू नै गर्ने नि, उहाँहरूले नै गर्ने। अब अर्को कुरा, उहाँ जीबी राईकै विषयमा त इन्टरपोलले अब खोजी नै राखेको छ, रेड कर्नर नोटिस जारी भएको छ। बरु पक्रौँ भनेर चाहिँ बरु नेपाली काङ्ग्रेसले पहल गर्नु पऱ्यो नि त। नेसनल इन्टरनेसनल लेभलमा एउटा ब्युरोक्रेसीमा त सबैभन्दा राम्रो चाहिँ तपाईँको सम्बन्ध त नेपाली काङ्ग्रेसकै छ त। उहाँहरूले पहल गर्नु पऱ्यो नि त नेपाली काङ्ग्रेसले। इन्डिया आएको भए इन्डियाबाट उ गर्नु पऱ्यो, मलेसियामा छ भने मलेसियाबाट पक्राउ गर्नलाई पहल गर्नु पऱ्यो। ल सरकारले सकेन, हामी प्रतिपक्ष हो, हाम्रो नै दायित्व हो, हामीले चाहिँ त्यो जीबी राईलाई यहाँ चाहिँ उपस्थित गरौँ भनेर भन्नुहोस् त। जनताले भोलि चाहिँ काङ्ग्रेसलाई फुलमाला लगाइदिन्छन् त, किन विरोध गर्छन्? के सरकार पक्षको मात्रै दायित्व हुन्छ र? त्यो यो देश बनाउने ठेक्का त्यो कैलाश सिरुवाले मेरो मात्रै ठेक्का हो भने जस्तो हो र भने? कैलाश सिरुवाले चाहिँ लोकतन्त्र ल्याएको मैले हो भनेर चाहिँ अस्ति जुन बेला त्यहाँ चाहिँ उचालिरहेको थियो नि, उसले मात्रै क्रेडिट लिनुपर्छ भन्ने छ र? छैन नि। काङ्ग्रेसले त्यो काम गरोस् न, हामी काङ्ग्रेसलाई स्वागत गर्छौँ नि त। गगन थापाले गर्न सक्नु पऱ्यो नि त त्यो कुरा। उहाँ त भूमन्त्री भइसक्यो मान्छे हो, स्वास्थ्य मन्त्री, देशको चाहिँ सरकारको चाहिँ एउटा बागडोर।